हेलो, क्या रे मेरो भाइ, निकोलस भुसाललाई फेरि पुलिसले समात्यो अरे। ए भाइ, यो पटक चाहिँ मन्त्रीकै पावर लगाएर भए पनि त्यो पुलिसलाई चाहिँ छुटाइहालौँ है, नत्र फेरि 2 दिन बढी बसे भने त राइफल पड्काउने पुलिसलाई निकोलसले तोप पड्काउन सिकाउलान्। ल है भाइ, राखेँ। आहा विशाल दाजु,
हजुर,
आज चाहिँ म मरे पनि अगाडि आउने भइन हौ दाजु।
किन हौ मलाई?
अब ढाडै खिचेर हाल्दा पनि मिलियन भ्युज जाने मान्छे यहीँ आउनुभएको रहेछ। ओहो, बद्री सर पनि आउनुभएछ। ए मेरा भाइ, एउटा युट्युबको तातो तातो टाइटल लेखिहाल त।
के हौ?
नाइटमा दुईटी हट युवतीसँग एउटै सोफामा भेटिए बद्री पङ्गिनी। ए मेरा भाइ, त्यो कमेडी भन्ने चाहिँ सानो अक्षरमा लेख है।
अँ
ए राम्रो राम्रो बाबा दामी।
ढुङ्गा खोज्दा देउता भेटियो भनेको यही त होला नि दाजु।
हो र?
हेत्तेरिका ज्योति मगर, एउटा कालो चस्मा लिएर आउनु पर्ने रहेछ नि मैले आज।
किन हौ?
त्यो लगाएर हेरेको भए आँखा कहाँ कहाँ जान्थे थाहा हुने थिएन नि। होइन, ज्योतिजी आज यहाँ आउनुहुन्छ भनेर त मैले त सोचेकै थिएन नि।
किन हौ?
म त ज्योतिजीको त साह्रै ठुलो फ्यान हो दिपा दिदी।
हो र?
हो, उहाँको त मलाई सबै थोक मनपर्छ हो दाजु।
अँ
उहाँको सबैभन्दा मनपर्ने भनेको चाहिँ तपाईँहरूलाई जस्तै हो। उहाँले त्यो स्टेजमा चढेर देखाउने त्यो गायन प्रतिभा,
अँ
त्यो मलाई असाध्यै मनपर्छ। अनि मैले त अगाडि पनि ज्योतिजीको इन्टरभ्यू लिन साह्रै खोजेँ नि दाजु।
अँ के भयो त अनि?
एकचोटि मैले ज्योतिजीलाई इन्टरभ्यू लिने क्रममा धुलीखेलमा बोलाएँ, हेर्नु है दिपा दिदी।
ए धुलिखेलमै?
अँ
हो, उहाँ यति इमान्दार मान्छे, नाइ नभनिकन सरक्क आउनुभयो।
अँ अँ
अब मैले भने, ज्योतिजी धुलीखेलमा त धुवाँ धुलो अलि बढी छ, तपाईँ यो मास्क लगाउनु भनेको यति लामो लुगा त मैले लगाउने गरेकै छैन भन्नुहुन्छ।
अँ
त्यसपछि मैले फेरि दरबार मार्गमा एक दिन निमन्त्रण गरेँ,
अँ
ए
इन्टरभ्यू दिन आउनु पर्यो ज्योतिजी भनेर।
उम्,
उहाँ साँच्चीकै इमान्दार हुनुहुन्छ, त्यहाँ पनि केही नाइ नभनी आउनुभयो।
उम्,
त्यहाँ चाहिँ मैले पहिले जानेर थिएँ, मास्क त दिनु भएन।
अँ
मास्क नदेखाइकन टक्कसँगले क्यामेरा रेडी गरेँ, बुम रेडी गरेँ, सबै थोक रेडी भएपछि ल ज्योतिजी अब माइक लगाउनु भनेको ज्योति मगर आएको बेला लगाउने कुरा गर्छस्।
अँ
हो त।
साँच्चै भन्नुपर्दा दिपा दिदी, यो लगाउने भन्ने शब्द उहाँलाई यति नफरत लाग्छ नि, मा कसम भन्दा आजसम्म उहाँले कसैलाई धाक पनि लगाउनु भएको छैन,
अँ अँ
हो
होइन त?
हो।
अनि आज चाहिँ किन लामो लगाएर आउनुभएको त?
आज त फेरि भाइहरूको उमेर पुगेको छैन भनेर हो नि त।
तपाईँको लागि भोट हाल्ने उमेर 30 वर्ष हो र? अनि विशाल दाजु, हाम्री ज्योति मगर भन्ने व्यक्ति यस्तो खतरा व्यक्ति हो नि, उहाँको चाहिँ क्रेज सहरमा मात्रै नभएर गाउँ गाउँमा पनि उत्तिकै छ।
हजुर। अँ
हाम्रो गाउँमा महोत्सव भएको बेला ज्योति मगर गएको दिन त ठ्याक्कै दसैँ लागे जस्तो हुन्छ हौ दाजु।
हजुर। काठमाडौँ बाहिर अनि मेला महोत्सव दसैँमै हुने हो क्या मोरा।
त्यही भएर पो गाउँभरिका बोका भेला भएको छ। ज्योतिजी आरामै हुनुहुन्छ? म त हेर्नु न उता गफ गर्दा गर्दै हजुरलाई नमस्ते पनि गर्न बिर्सेछु।
हजुर एकदम। हजुर हजुर, गर्दै गर्नु लागिहाल्यो, एकदमै ठिक छु।
के छ, आरामै हुनुहुन्छ? हो, तपाईँको बारेमा चाहिँ मैले
बिर्सिनु।
गहिरो रिसर्च गर्दाखेरि एउटा गहिरो कुरा थाहा पाएँ
अँ
हजुर।
के कुरा?
कि तपाईँ मलाई साह्रै मन पर्नु हुँदो रहेछ।
ए
वाह, खोज पत्रकारिता।
अनि
वाह।
उहाँ पहिले बुक भइसक्नु भएको छ क्या,
म्यारिड हो?
म्यारिड हो त नि। अनि
अनि म्यारिड भए के भयो त, म पनि युट्युबै हो, डिभोर्स गराउने तरिका हामीलाई थाहा छँदैछ नि।
दुई लाइन तपाईँको लागि अनुमति छ भने यो चाहिँ खोज पत्रकारिता सुनाउन चाहन्छु है।
प्लिज कृपया।
कोइलीको जस्तो स्वर तपाईँको, गीत सुन्दा लासै पनि हुन्छ जिउँदो।
ओहो।
कोइलीको जस्तो स्वर तपाईँको, गीत सुन्दा लासै पनि हुन्छ जिउँदो।
लासै हुन्छ।
वाह वाह
यत्तिकै भेटे त के मङ्सिर के पर्खिनु र हिउँदो।
वाह वाह वाह।
दाजु बिहे त हाम्रो पहिल्यै भइसक्थ्यो, तर उहाँको कपालै यस्तो सिन्दुर हार्नलाई भेट्दै भेट्दैन सिउँदो। खासमा कुरो के भने हजुरलाई देखेर चाहिँ मलाई एउटा त्यो बुढो उखान याद आयो कि खाने मुखलाई बुलाकीले छेक्दैन,
बुढो उखान
छेक्दैन
होइन त?
छेक्दैन।
हो हो।
कहिले छेड्नु भयो?
10-12 वर्ष भयो होला, 10 वर्ष।
पहिलोचोटि छेड्दा त दुःख होला है,
दुख्छ पहिलोचोटि त है।
दुख्छ है?
जति जति पनि छेडेछ
है?
मैले त अहिलेसम्म छेडेको छैन,
न यहाँ छेडेछ।
मैले कहीँ छेडेको छैन अहिलेसम्म।
ए मेरा भाइ भाइ भाइ, एउटा तातो तातो टाइटल टिपिहाल त।
के
ज्योति मगरले भनिन् पहिलोचोटि नाक छेड्दा मलाई दुखो। एकछिन पखाइ भाइ, नाकको स्पेलिङ चाहिँ सही लेख है, बिग्रियो भने त बबाल हुन्छ।
नाक चाहिँ सानो अक्षरमा लेख भन।
त्यो मेरो भाइले जान्दछ। तपाईँलाई स्टेज भाँचेको बेला मुनिबाट खिच्ने त्यो मेरै भाइ थियो। खासमा गफ रमाइलो भइरहेछ, तपाईँ कार्यक्रममा आइदिनु भयो।
हजुर
अरू कुरा जे जस्तो भए पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बद्री सरजीलाई पनि यो कार्यक्रममा उपस्थित हुनुभएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुरलाई पनि धन्यवाद छ।
खासमा बद्री पङ्गिनी भनेको नेपाली दोहोरी क्षेत्रको 10 वर्ष 12 वर्ष 15-20 वर्ष अगाडिदेखि राज गर्दै आएको एउटा राजा हो। एज ए खोज पत्रकारिता म पनि एउटा सानो प्रश्न हजुरलाई गर्न चाहन्छु है। हजुर रुगा लागेर सिकिस्त हुँदाखेरि चिसो कोल्ड ड्रिङ्क्स मगाउनुहुन्छ कि न्यानो हुनलाई घाम ताप्न जानुहुन्छ?
घामै ताप्छन् नि मुर्दार त्यतिखेर।
घाम त
हो र? ए मेरा भाइ, अर्को तातो टाइटल टिपिहाल त मेरा भाइ। बद्री पङ्गिनी भन्छन् रुगा लागेर सिकिस्त हुँदा पनि म त सूर्य त छोड्दै छोड्दिनँ। अनि बद्री सर आरामै हुनुहुन्छ?
ठिकै छु, अलिकति सन्चो छैन, साँच्चीकै अलिकति रुगा चाहिँ लागिरहेको।
हो, सन्चो छैन? ठिक छ, आज बसेर सँगै हाँसौँ, रुगा जब त च्याटचुट भइहाल्छ नि होइन र?
के हाँस्नु तपाईँहरू, प्याच प्याच भन्नुहुन्छ, के हाँस्नु? तपाईँहरूको सोमा चाहिँ अतिथि बनेर आयो, युट्युबमा भ्युज बढ्छ, पैसा तपाईँले कमाउनुहुन्छ, यहाँ काम गरे बापत हँसाए बापत तपाईँले पैसा पाउनुहुन्छ, अनि तपाईँहरूले एउटा एउटा चाहिँ दाग लगाइदिनुहुन्छ, त्यो जिन्दगीभरि जाँदैन।
भाइ एउटा टाइटल टिपिहाल त। बद्री पङ्गिनी भन्नुहुन्छ युट्युबमा भ्युज आउँदा मेरो मन दुख्छ। हेलो भाइ, के अरे भाइ, के भयो अरे? जे पायो त्यही टाइटल लेखो भनेर मेरो घरमै आगो लाग्यो अरे। ए मेरो भाइ, अरू सबै थोक डढे पनि टोयलेट चाहिँ जल्न नदेऊ है भाइ, मलाई साह्रै च्यापेको छ।